नमस्ते बुवा।
सेवारो।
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 आज तपाईँसँग नितान्त भेट भयो। मैले तपाईँसँग केही जिज्ञासा राख्ने कुरा गरेँ। तपाईँ यसो हेर्दाखेरि अब हाम्रो पक्का खम्बुवान हुनुहुन्छ देखिन्छ। तपाईँलाई मैले सोध्न चाहेँ, मेरो आदरणीय बुवालाई मैले, अब हुन त अप्ठ्यारो पनि लागिरहेको छ। अब थर सोधौँ भने पनि अब गाली खाइएला भन्ने, अब नसोधौँ भने पनि पछि लागिएला भन्ने डर। बुवा, तपाईँ के हुनुहुन्छ?
र म मेरो थर सोध्नुहुन्छ नातिले भने म एक किसिम एउटा लिम्बू पनि हौँ। जातीय लिम्बू त होइन, तर हामी किराँत हौँ।
हजुर।
किराँत हौँ, जातमा गङ्गा।
हजुर।
भनेपछि अब नातिले के सोध्नुहुन्छ? नातिले के सोध्नुहुन्छ? सोध लाग्नुपर्छ। हाम्रो किराँत धर्म हो कि होइन, आफै बुझ्नु।
यसको लागि म अन्यल भएर नै म तपाईँलाई प्रश्न गरिरहेको छु। हामी चाहिँ अब लेखिन्छ, किराँत हो, राई हो, बान्ता हो भनेर भनिन्छ। हाम्रो विशेष हाम्रो धर्म के हो भन्ने कुरो अब जुन कुराहरूलाई चाहिँ तपाईँहरूसँग भएको ज्ञान चाहिँ हामी जान्न चाहन्छौँ र हामी पनि, मैले पनि अरूसम्म मैले पुर्याउनको लागि मैले तपाईँसँग विनम्र अनुरोध गरेको छु।
धर्म भनेको, धर्मको कुरा गर्नुपर्छ, धर्मकै मात्रै कुरा गर्नुपर्छ।
मामा, यतापट्टि आइदिनु न। सुन्नुभयो मामा?
आफूले अब जान्दै लागेको, आफूले जानेको कुराहरू,
मामा, मामा, यहाँनिर आउनु न, यहाँनिर आउनु न,
अनि आफूले जानेको कुराहरू बताइन्छ।
यता आउनु न।
सुनौ, आफूले जानेको कुराहरू बताउनु पर्छ।
हजुर।
तपाईँहरू अहिले अन्जान छौ, अन्जान छौ।
हो।
कसले भन्छ र तपाईँहरूलाई, कसले सोध्छ र कसले सिकाउँछ हो? यसरी तपाईँहरू नातिहरू यसरी आयौ भने, हामीहरूको छेउछेउमा आयौ र सिकाइ माग्यौ भने भरे मेरो नाति, तिम्रो छोरी, तिम्रो छोरा, तिम्रो नातिलाई पनि गुरु थाप्नुपर्छ।
हुन्छ, हस्।
गुरु थाप्नुपर्छ।
यसकै लागि म तपाईँहरूसँग मैले यहाँ सानो इन्टरभ्यू लिएँ।
अनि हामी अहिले यहीँ छौँ, तपाईँहरू यहाँ छौ, तपाईँहरू अन्धाधुन्दै छौ अहिले धर्मको बारेमा। तपाईँहरू अन्जान छौ, जानी जानी पनि बुझ पचाउँछौ, तर त्यसो होइन। यो भनेको हाम्रो ठुलो यो भएको एउटा झन्डा रोप यहाँ हाम्रो किराँतको सुम्मीमा पारुहाङ भन्छौँ हामी। हामी अब तिनवटा झन्डा छ, त्यहाँ तिनवटा झन्डा यो घरमा गाड्यो भने यो वरिपरि देशै उज्यालो पार्छ, उज्यालो पार्छ।
हजुर।
यहाँ एउटा ऊ त्यो घोडा किन राख्ने तिनीहरू हो। यहाँ एउटा महागुरुको फोटो राख त, अनि उसलाई यसो धुप उसलाई यसो घुमाइदिनु, परमेश्वर भन्नु, जहिले भनिरह भने ए यहाँ मेरो पनि चेलाबुलाहरू यो घरमा यहाँ पनि रहेछन् भनेर ऊ बास बस्न आउँछ, बास बस्न आउँछ।
अँ, अँ।
अनि त्यो उसले बास बसेपछि बिहान उठेर हिँड्छ, आशीर्वाद दिइराख्छ हो। अनि हो त्यस्तोहरू गर्दै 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 अब नातिले कुरा गरिहाल्यौ होइन, हो यसरी कुरा गर्नुपर्छ, फेरि बिचमा छोड्नु हुँदैन।
फेरि तपाईँको बिचमा मैले कुरा काटेँ।
फेरि
हामी राई जातिहरूको धर्म चाहिँ के रहेछ प्रश्न बनाइदिनुहोस् न।
राई जातिको धर्म भन्छौ, धर्म छैन, किराँत भन्नुपर्छ।
किराँत भन्नुपर्छ।
किराँत भन्नुपर्छ, थरमा जातमा गङ्गा भनेपछि अब आफू आफूले जानेको छ नि, यो त खम्बु हो नि हौ।
जातमा गङ्गा।
भन्नुपर्छ हाम्रो भाषाबाट। अब तपाईँहरूको भाषाबाट राई भन्छौ, के राई हो भनौँ भने बान्तावा भन्नुपर्छ कि खालिङ भन्नुपर्छ कि चामलिङ भन्नुपर्छ कि के छौँ त्यही भनिन्छ नि, होइन?
हजुर।
तर धर्ममा चाहिँ किराँत भनेपछि सकियो, खत्तम, एउटै।
ए भनेपछि हाम्रो धर्म चाहिँ किराँत रहेछ होइन त?
किराँत। किराँत
हामीले जुन धर्मलाई मानिरहेको हिन्दू धर्महरू भनेपछि गलत रहेछ।
त्यो होइन, त्यो गलत,
होइन होइन, पहिला त हामीले फौजमा पनि त पहिला चाहिँ हिन्दू धर्म भनिरहेको नि त।
त्यो गलत। त्यो हाम्रो त सृष्टिको पालादेखिको हाम्रो किराँत, किराँत हो। अहिले महागुरु छ, कोरोना भन्छौ नि तपाईँहरूले, कोरोना होइन, हाम्रो महागुरु हो, ऊ लग्ने मान्छे हो।
हजुर हजुर।
त्यसको अझै छ मसँग व्याख्या गर्नु, फेदैदेखि ल्याउनु। ऊ अहिले त्यो फोटो मसँग घरमा चाहिँ छ, त्यो फोटो लग्ने मान्छे छ, तर अहिले म के भनेर त्यो कली आएको बेलामा, कली आउँछ है आउँछ है भनेको बेलामा पिन्टमा पिउँदो महागुरु डुली हिँडो कसैले देखेन, न लिम्बूले देख्छ, न राईले देख्छ, न अरू खम्बु अरू त्यो छेत्री बाहुनले त के देख्छ झन् साह्रो, हामीहरूले त देख्यौँ होइन।
फेरि मैले प्रश्न तेर्साउन लागेँ तपाईँहरूलाई। उहाँ अब एक्स आर्मी, उहाँ पनि अब पल्टने जागिरबाट अब पेन्सन पकाएर आउनुभएको, अनि उहाँ त्यसै पनि अब हाम्रो लिम्बुवान र किराँतीवानको अब उत्थान गर्दै हुनुभएको। हामी अहिले आएको नव युवाहरूलाई उहाँले यस्तो है भनेर अग्रज रूपमा अगाडि बढेर हामीलाई शिक्षा दिनुहुने गुरु हुनुहुन्छ। उहाँलाई म नमन गर्दछु, म उहाँलाई नमस्कार र हाम्रो सेवारो सेम्बिरो गर्न चाहन्छु। र म तपाईँलाई एकचोटि मैले नाम चाहिँ मैले सोध्न बिर्सेछु, तपाईँको एकचोटि नाम तपाईँले बताइदिनु भएदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्थेँ।
मेरो नाम त अम्बिका लिबाङ।
अम्बिका लिभाङ, उहाँपट्टि उहाँलाई मैले सोध्न चाहेँ, तपाईँको नाम एकचोटि यहाँ भनिदिनु भएदेखि हुन्थ्यो होला।
किराँत।
मेरो नाम भैजितमान राई।
भैजितमान राईज्यू, उहाँको पसलमा नै हामीले सानो भलाकुसारी गर्ने मौका पायौँ। त्यसरी नै म अब पुनर् अर्को दोस्रो भिडियोमा म यसरी नै आउनेछु। म प्रस्तोता राजन पनि नमस्ते, हस्त बिदा हुन चाहन्छु। अर्को भिडियोमा पक्कै पनि म भेट हुनेछु। यस्तै टुक्काहरू र यस्तै कथा र कहानी र यसरी नै किराँतको कुराहरूलाई म लिएर आउनेछु। हस्त, नमस्ते, बाई बाई।